हात्ती उभिएको छ। शक्ति छ उसमा पहाड सार्ने, तर मनभित्र डर बसेको छ। कक्षा कोठाभित्र मात्रै सपना कैद भएको छ। अङ्कको भारी बोकेर हिँड्दा बालापन नै हराएको छ। शिक्षा भनेको परीक्षा होइन, शिक्षा भनेको जीवन हो। बाँधेको हात्तीको आवाजले भन्छ, विद्यार्थी सम्भावना हो। उठ अब, डोरी छुडाऊ, डरको सीमा नाघिदेऊ। परीक्षा भन्दा पर पनि जीवन छ, सपना छ, बाटो छ। किताब घोकेर अङ्क ल्यायो, तर सिप कहाँ सिक्यो र? प्रश्न सोध्नै डर लागेपछि चेतना कसरी फुल्यो र? विद्यालयले बाँध्नु होइन, उड्न सिकाउनु पर्छ। शिक्षकले आदेश होइन, आशा जगाउनु पर्छ। शिक्षा भनेको प्रमाणपत्र होइन, शिक्षा भनेको परिवर्तन हो। बाँधेको हात्तीको कथाले भन्छ, मान्छेभित्र सामर्थ्य छ। उठ अब, डोरी छुडाऊ, डरको सीमा नाघिदेऊ। परीक्षा भन्दा पर पनि जीवन छ, सपना छ, बाटो छ। हात्ती कमजोर थिएन कहिल्यै, कमजोर थियो उसको विश्वास। विद्यार्थी असफल होइन कहिल्यै, असफल छ बाँध्ने अभ्यास। जब शिक्षक स्वतन्त्र हुन्छ, जब विद्यालय सृजनशील हुन्छ, जब शिक्षा जीवनसँग जोडिन्छ, तब देशको भविष्य बदलिन्छ। शिक्षा भनेको अङ्क होइन, शिक्षा भनेको चेतना हो। बाँधेको हात्तीको सन्देशले भन्छ, मुक्ति नै शिक्षा हो। उठ अब, डोरी छुडाऊ, आफ्नो शक्ति चिनिदेऊ। बाँधिएको मन फुकाएर नयाँ नेपाल बनाइदेऊ। सानो डोरीले अब रोक्दैन, ठुलो सपना हिँड्न थालेको छ। बाँधेको हात्ती अब ब्युँझिएर मुक्त भविष्यतिर बढेको छ। शिक्षा परीक्षा होइन, शिक्षा जीवन हो। बाँधेको हात्ती मुक्तिको आवाज हो।
हजुर, तपाईँले गीत सुनिदिनु भएकोमा धेरै धन्यवाद। म डाक्टर एनडी लामा, अनि मैले बियोन्ड एक्जाम्स भन्ने एउटा किताब लेखेको छु, बाँधेको हात्ती भन्ने एउटा किताब लेखेको छु।
यसरी नै कर्मशील नेपाली, ताली बजाउने नेपाली, अहिले म दुईटा अरू किताब, अनि त्यसपछि काँडेल भन्ने, सुरुमा मेरो त्यसको नाम चाहिँ अपराधी कानुन थियो। अनि त्यसरी नै डोरी चुराउने हात्ती अनि मुक्त हात्ती भनेर लेख्दैछु। यो बाँधेको हात्तीबाट चाहिँ एउटा एफिलिएटेड कलेजको सिइओसँग जोडिन पाइयो। अनि उहाँले एकदम इन्ट्रेस्टिङ तथ्याङ्कहरू दिनुभएको थियो। अनि एउटा तथ्याङ्क चाहिँ अहिले उच्च शिक्षामा चाहिँ सबैभन्दा ठुलो टियुमै छ अहिले विद्यार्थीहरू, अनि दोस्रो चाहिँ एफिलिएटेड कलेजहरूमा छ भन्नुभएको थियो। अनि उहाँले 16-17 महिना कलेज सुरु गर्दाखेरि उहाँले अहिले 300 जति विद्यार्थी पाइसक्नु भएको छ। अनि मैले चाहिँ यहाँनिर यो किताबमा पनि र मेरो पहिलोमा पनि के भनेको छु भने, अब हामी परिवर्तन हुन्न भने अब विद्यार्थीले, अभिभावकले छोड्न थाल्छ, बङ्क गर्न थाल्छ। उदाहरणको लागि म पनि हो, मैले चाहिँ नि मेरो छोराछोरीलाई चाहिँ नि एसईई नदिने तर्खरमा थिएँ, तर श्रीमतीले नमानेपछि एसईई दिएँ र मैले छोरीलाई चाहिँ एसईई पनि दिलाइनँ, मैले जिइडी गराएँ। तर नेपालमा जिइडीको अहिले इक्विभ्यालेन्सी पाइन्न, त्यस कारणले उनी अमेरिकामा पढ्दैछिन्। अनि त्यसरी नै मैले अहिले 7 जना जति स्टुडेन्टहरूलाई इन्डियामा नर्सिङ पढाइरहेको छु, अनि म र मेरो साथीहरू मिलेर। तर मैले यहाँनिर फेरि त्यही एफिलिएटेड कलेजहरूमा किन यति धेरै विद्यार्थी छ भन्दाखेरि, शिक्षा भनेको चाहिँ भविष्यमा के आउन सक्छ त्यो समस्या, सम्भावना, त्यसको लागि मानिसलाई तयार गर्ने हो। नेपालको शिक्षामा चाहिँ 10 वर्ष पछाडि गएर पहिला यस्तो हुन्थ्यो अनि त्यसको चाहिँ क्वेसन एन्सर तयारी गर्ने हो, त्यो होइन। शिक्षा चाहिँ भविष्य केन्द्रित हुनुपर्छ, विगत केन्द्रित होइन। त्यसैले अब आँखा खुल्नुपर्छ हाम्रो शिक्षा प्रेमीहरूले, देशका अभिभावकहरूले शिक्षामा आँखा खोल्नुपर्छ र हाम्रा छोराछोरीहरूलाई भविष्य केन्द्रित शिक्षामा हामी लान सकेनौँ भने विद्यार्थीलाई हामीलाई छोड्छ। त्यो सिम्पल भाषामा बङ्क गर्ने भन्छ नि। अहिले थुप्रै विद्यार्थीहरू चाहिँ यसरी एफिलिएटेड कलेजमा छ। त्यस कारणले हामीले यो डरलाई छोडेर विद्यार्थीको भविष्य, विद्यार्थीको सुरक्षाको लागि हामी लड्न सिक्नुपर्छ। इभन मैले चाहिँ नि जति पनि शिक्षक आन्दोलनहरू देख्छु, जति पनि अभिभावक आन्दोलनहरू देख्छु, त्यहाँ चाहिँ विद्यार्थीको भविष्यभन्दा पनि आफ्नो सुरक्षाको लागि लडेको देख्छु। हामीले उनीहरूको सुरक्षाको लागि लड्न सिक्यो भने हाम्रो आफ्नो सुरक्षा अटोमेटिक हुन्छ कि। तर यदि गर्न सक्दैन भने विद्यार्थीले छोड्छ। हामी जतिसुकै आन्दोलन गरे पनि हामी असुरक्षित हुँदै जान्छौँ। त्यस कारण हामी अलिकति फराकिलो बनौँ, हामी अलिकति उदार बनौँ, हाम्रो शिक्षा भविष्य केन्द्रित होस्। यो गीत तपाईँले सुनिदिनु भएकोमा धेरै धन्यवाद। सेयर गरिदिनु होला। यो आन्दोलन हो है, शिक्षामा परिवर्तन ल्याउन, शिक्षामा हाम्रो सोच बदल्न आन्दोलन हो। अनि म एक्लैले गर्न सक्दिनँ, हामी सबै मिलेर हाम्रो छोराछोरीको भविष्यको लागि हामी लड्ने हो है। Thank you. ल, भिडियो सेयर गर्नुहोला, मेरो वेबसाइटमा भिजिट गर्नुहोला। अहिलेलाई राखेँ है त।